सत्य हो कि बौला हो? यो त साँच्चैको भाइरस जस्तो लाग्छ यार। यो ज्ञानेन्द्र शाही भन्ने त मान्छे हो कि कुकुर हो? 2-3 वर्ष भयो त भुकेको, केही गर्नु सकिस्? केही गर्नु सकेनस् नि। रवि सरले पहिला गर्छ, बल्ल पछि बोल्छ, त बोल्ने मात्रै हो, केही गर्नु सकेको छैनस् तैँले। साले कुकुरको औलाद। मैले भर्खरै मात्र ज्ञानेन्द्र शाहीको फेसबुक लाइभ हेरेँ है। यो मान्छे सत्य हो कि बौला हो यार? देश कस्तो स्थितिमा गुज्रिरहेछ, देशको हालत के भइरहेछ, अझै पनि प्रधानमन्त्रीलाई दबाब दे दबाब दे, पैसा पुगेन अरे। होइन, यो मान्छे हो कि कुकुर हो यो ज्ञानेन्द्र शाही भन्ने चिज? होइन, यो ज्ञानेन्द्र शाही को हो के? यसले गर्नु खोजेको चाहिँ के हो? जति सक्दो सरकारले या जान्ने बुद्धिजीवी धनी गरिब सबै भएर कोष बनाएको छ, पैसा उठाइरहेको छ, जति सक्दो कोरोनाको लागि नेपालमा गरिरहेको छ। साला यो ज्ञानेन्द्र शाही यो को हो के? ज्ञानेन्द्र शाही कुन पार्टीको हो, कुन सरकारको हो कि के? यसले केही राम्रो काम गरेको छ? जनता भड्काउने कामदेखि केही गरेको छैन, न एउटा अभियान गरेको छ, न कुनै के गरेको छ। लिपुलेकको बारेमा सीमामा गएर झन्डा हल्लायो, बास त्यति हो, अरू केही गरेन यसले। यस्तो बेला देशको हालत कहाँ पुगिरहेछ, सरकारलाई दबाब दिनु अरे, फेसबुक लाइभमा आएर अनि सरकारलाई दबाब देऊ, पैसा पुगेन पैसा पुगेन अरे। तैँले चाहिँ कति दिएको छस् के? मैले त दिएको छैन, मैले त कोरोना कोषमा 1 रुपियाँ सहयोग गरेको छुइनँ, ल बास। यस्तो मान्छे यो त साँच्चैको भाइरस जस्तो लाग्छ यार। यो ज्ञानेन्द्र शाही भन्ने त मान्छे हो कि कुकुर हो? देश कुन ठाउँमा पुगिरहेछ, सरकारलाई दबाब दिए अरे, केपीले पैसा पुऱ्याएन अरे, केपीले उसकै उपचार मात्रै लायो अरे। सक्दो निरन्तर भइरहेको छ नेपालमा, अरू अरू देशभन्दा धेरै। कस्तो मान्छे रहेछ यार, दिमाग खराब गर्यो यसको लाइफ हेरेर त। यो मान्छे हो कि कुकुर हो? राम्रो काम गरेको यसको केही रेकर्ड छ? ल, जहिले मान्छे लडाउने कुरो गरेको छ, बजाउने कुरो गरेको छ, यसले गरेको कुरो कसैले सुनेको छैन। केपीको उसको पिएले पनि सुनेको छैन होला। घरि रवि दाईको बारेमा बोल्छ, घरि केपीको बारेमा बोल्छ। यसले बोलेर यसले गरेको काम कुन चाहिँ लागु भएको छ लु भन्नुहोस् तपाईँहरू पनि। यसले कराएर, यसले यसरी यो हिसाब किताब देखाएर केपीलाई काका भन्दै, प्रचण्डलाई डाका भन्दै थर्काएर के चाहिँ गर्नु सकेको छ? चुतिया अहिले कोरोनाले विश्व हल्लाइरहेछ, विश्व त्रसित बनाइरहेको बेलामा मन्त्रीलाई दबाब दे, मन्त्रीलाई दबाब दे भन्दै लाइभमा आएर कराउँछ यार। यो मान्छे हो कि कुकुर हो? यो ज्ञानेन्द्र शाही भन्ने त भन्थ्यो कसै कसैले, विभिन्न आरोपहरू पनि लागेको छ यसलाई। यसको यो आरोपहरू लगाएको यसले स्पष्टीकरण पनि दिनु सकेको छैन। कसैले भन्थ्यो राजावादी, कसैले यो त देशद्रोही जस्तो लाग्न थालिसक्यो अब त मलाई त। देश कुन हालतमा डुबिरहेछ साले। केपी ओलीले कोनी उसको उपचार लायो अरे, कोनी कति कर्ब चाहियो अरे, अर्ब चाहियो अरे। साले कोरोना कोषमा केही सहयोग गर्न सक्छस् भने नभए चुप लागेर बस। मास्क लगाएन, खोकी लागिरहेछ, खोकी लागिरहेछ, बोलिरहेछ यार, दिमाग खराब हुन्छ। आम्मा, यो त साँच्चै चुतिया रहेछ यो ज्ञानेन्द्र शाही भन्ने। यसलाई त मलाई यो त एक नम्बरको डाका निस्क्यो नि त अहिले त। कस्तो खालको मान्छे रहेछ हौ, लास्टै रिस उठ्यो मलाई त। डाकालाई भेट्यो भने राउन्ड किक हानिदिन्थेँ अगाडिमा। यो ज्ञानेन्द्र शाही भन्छ अब केपीले पैसा पुऱ्याएन अरे, कि पुरा लाएन अरे, पुग्दैन अरे, अब दबाब दिनु अरे, यतिखेर दबाब दिनु अरे। साले डाका हरेक बोल्थ्यो, हरेक बोल्थ्यो, तर बोलेको सुन्थेँ मैले, यसो सुन्थेँ, केही गरेको चाहिँ नापेको छैन। ज्ञानेन्द्र शाहीले बोलेको कुरो कहिले पुऱ्याएको छैन है। रवि लामिछानेले जब बोल्छ नि त्यसले गरेर पुऱ्याउँछ। रवि लामिछानेले बोल्छ, गरेर देखाउँछ, पहिला गर्छ अनि बोल्छ। तर यो ज्ञानेन्द्र शाही बोल्छ मात्रै, केही गर्न सक्दैन। प्रचण्डलाई ठाडो औँला ठडाउँछ, कसैले सुन्दैन। केपीलाई ठाडो औँला समाउँछ, कसैले सुन्दैन, यसको कुरै केही सुन्दैन अहिलेसम्म। ल, रवि लामिछानेले त्यस्तो अशब्द निकालेर केपी ओली शर्मा या हो कोही होस् या प्रधानमन्त्री होस् या जोसुकै होस्, कसैलाई पनि उसले त्यस्तो ठाडो चोर डाकाइ होस् तर त्यस्तो अशब्द प्रयोग गर्दैन। किन? हुने बिरुवाको चिल्लो पात भन्ने हुन्छ नि एउटा एउटा। आमामा चोर हो, डाका हो, तँलाई प्रचण्डे म घाँटीमा दाम्लो लाएर जेलमा हाल्छु भन्थ्यो।
अनि भुकिरहेको थियो, केही गर्यो? केही गरेन नि। आज आएर अघि हो भर्खर हेर्नु होला तपाईँले पनि ज्ञानेन्द्र शाहीको फेसबुक स्ट्याटसमा हेर्नु होला तपाईँले, अहिले लाइभ हानेको छ त्यसले 30 मिनट अगाडि है, केपीलाई दबाब दिनु अरे, यो सरकारलाई दबाब दिनु अरे। यो सरकारलाई दबाब दिने समय हो? साले दिमाग खराब गर्छ यार। म त खाना खाएर यसो यसो फेसबुक हेरौँ समाचारहरू भनेको त यो भाइरस एक नम्बरको भाइरस ज्ञानेन्द्र शाही चुतिया दिमाग खराब गराउँछ। विश्व सङ्कटमा छ, विश्व मानवता सङ्कटमा छ, अहिले आएर नेपाल सरकारलाई दबाब दिए, यो सरकार भएन अरे, उस सरकार भएन अरे। साले नेपाली नै बाँचेन भने कहाँबाट सरकार, कस्तो सरकार? यतिखेर त हामी मिलजुल जस्तो भए पनि, अहिले त दुश्मन दुश्मन भए पनि मिलेर गर्ने हो। दुश्मन दुश्मन छ भने पनि दुश्मन दुश्मनको हतियार भेलाएर त्यसलाई बेचेर हुन्छ या के गरेर हुन्छ, कोरोनाको लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने। साले चुतिया यतिखेर आएर राजनीति घुसाएर लाइभ गर्छ यार ज्ञानेन्द्र शाही। आजभन्दा धेरै अगाडिदेखि ज्ञानेन्द्र शाही बोलेको, भाइरल भएको, फेसबुकमा कराएको, तर कसैले केही भनेको थिएन, मैले केही पनि भनेको थिइनँ। आफ्नो उसको अधिकार छ, उसले बोल्छ, उसले गर्छ, गरोस्, जेसुकै गरोस्, तर यस्तो बेलामा यस्तो कुरा गरेको अपच्य हुन्छ। देशको लागि त म पनि बोल्छु, हरेक नेपालीले बोल्छ। तँ जस्तो नि ज्ञानेन्द्र शाही देशलाई माया गर्ने मान्छे हजारौँ छौँ, तँ जस्तो बोल्ने हजारौँ छ, तर तँ जस्तो बोल्ने मात्रै होइन, गरेर देखाउने तँभन्दा धेरै पनि छ। पर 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 गर्छ, केही गरेको छैन, कराउँछ मात्रै यसले। न कुनै कोषमा केही सहयोग गरेको छ, न कुनै गरिब दुखीलाई सहयोग गरेको छ, न कुनै के गरेको छ, यसले केही गरेको छैन। अहिले आएर कोरोनाको व्यक्तिमा जस्तो भए पनि सरकार हो नि त, गर्दैछ नि त। त्यही सरकारले पनि अहिले हेर्दैन भने कोरोना छिर्यो भने नेपालमा सत्यनाश हुँदैन। त्यस्तो शक्तिशाली देश इटली जस्तो त बिजोग भइरहेछ, अहिले रोइरहेको छ। यतिखेर लडेर बाजेर होइन, दुश्मन दुश्मन पनि मिलेर कसरी देशलाई बचाउने कोरोनाबाट भन्ने सोच्ने बेलामा सरकारलाई दबाब दे अरे, फेसबुकबाट दबाब दिनु पर्यो अरे, सेयर गर अरे। साले चुतिया ज्ञानेन्द्र शाही, यो भिडियो सिधा ज्ञानेन्द्र शाहीलाई पठाइदिनु, डाइरेक्ट टु डाइरेक्ट मलाई म्यासेज गरोस् यहाँ चित्त बुझेन भने म तेरो जवाब स्पष्टीकरण, तेरो जवाब म कसरी दिन्छु मलाई थाहा छ। कस्तो खालको स्याल रहेछ हौ यार। सरकारलाई दबाब दे अरे, यो सरकार भएन अरे, ऊ सरकार पैसा पुगेन अरे, कति अर्ब अर्ब भयो अरे, जति अर्ब लागोस् जति खर्ब लागोस् गर्दैछ नि त, सकेसम्म त गर्दैछ नि त। अरू देश जस्तो छिरेर छतासुल्ल त भएको छैन नि त। तँ जस्तो मात्रै छैन, धेरै देशको लागि बोल्ने मान्छेहरू छ। म पनि देशको लागि बोल्छु, राम्रो कुरा, तर केही गर्नु सकेको छुइनँ मैले। तँ पनि त्यस्तै हो, भोक्ने मात्रै हो, तैँले केही गर्नु सक्दैनस्। गर्ने मान्छेको अर्कै चाला हुन्छ। रवि लामिछाने हेर, पहिला गर्छ अनि बोल्छ। तँ जस्तो पहिला भुक्छस् पछि टोक्नु डराउँछस्। तँ जस्तोलाई भुस्या कुकुर पनि भन्छ एउटा भाषामा। साला देशको हालत कहाँ छ, विश्व मानवता सङ्कटमा छ, साले अहिले सरकारलाई दबाब दे भन्दै लाइफमा आउँछस्। 30 मिनट अगाडि हेर्नु होला, ज्ञानेन्द्र शाहीले कोनी कति अर्ब पुगेन अरे, कोनी कति खर्ब पुगेन अरे, केपी ओलीले उसकै बिरामीलाई मात्रै खर्च गरे अरे, पैसा पुगेन अरे। त्यो फेरि त्यसलाई नै खोकी लागिरहेको थियो चुतियालाई, त्यसलाई नै खोकी लागिरहेको थियो, खोक्दै लाइभ गर्छ यार। तेरो उपचार गर गएर, पहिला चेक गर। हामी त अहिले यहाँ चेक गरेर आएको, सुपर मार्केटमा गएको थिएँ सामान किन्नु, चेक गरेर आएको। साला डाका जस्तो रहेछ। हाम्रो डेली चेक हुन्छ, तेरो चेक गर ज्ञानेन्द्र शाही। कुकुर भुक्दै थिइस् अघि, अनि खोक्दै पनि थिइस्, खोक्दै थिइस्। साला खबरदार, यस्तो बेलामा राजनीति घुसाएर कसैले जसले पनि गर्छ नि यो कमेन्ट गर्छ, जसले पनि यो राजनीति घुसाएर यस्तो उस्तो लड्ने कुरोहरू गर्छ नि, यो बेकार हो। अहिले हामी कसरी मिल्ने, कसरी गर्ने, कसरी देश बचाउने कोरोनाबाट भन्ने जानिएको छ भने दुईटा शब्द राम्रो बोलौँ, सिकाउँ कसैलाई, दुईटा टिप्स दिउँ, के गर्ने, कसो गर्ने, कसरी बच्ने भनेर। सरकारलाई पुगेन अरे, यो पुगेन अरे, सरकारले पैसा खायो अरे, के अरे, अहिले दबाब। म अरूभन्दा पनि केपीलाई दबाब दिए फेसबुकबाट भन्दै लाइभ गरेको चाहिँ मलाई चित्त नबुझेको। अहिले सरकारलाई दबाब दिएर सरकारसँग बाँच्ने, सरकारको आलोचना गर्ने हाम्रो होइन, म कुनै पार्टीको होइन।
म कुनै पार्टीको होइन, न माओवादी, न एमाले, न काङ्ग्रेस, कुनैको पनि होइन। म एक नेपालको नेपाली हुँ। म परदेशमा बसेर गरेर खान्छु आफ्नो, कुनैको पार्टीको सार्टीको झोले सोले होइन म। तर यस्तो नि यो देश सङ्कटमा हुँदाखेरि नि बाँच्ने कुरो र लड्ने कुरो गर्दाखेरि चाहिँ मलाई छुटेर आउँछ कि पारो। यो ज्ञानेन्द्र शाही साले 27-28 वर्ष पुग्दैछ, फुच्चे हो यो। पेर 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 गर्छ, खोकी लाग्दो रहेछ, चेक गरा गएर तँलाई लागेको छ कि कोरोना, कोरोना लागेको छ भने हस्पिटल बस। साले डाका उमेरले तँभन्दा म दाइ हो यात्रा कुकुर क्याङ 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 क्याङ। ज्ञानेन्द्र शाहीले जति मान्छेसँग बोल्यो, जतिको आलोचना गर्यो, जतिलाई आरोप लायो, कुनै प्रुफ हुन सकेन, कुनै लागू गर्नु सकेको छैन। तपाईहरुले नेपाली जनताले हेर्नु होला है दाजुभाइ दिदीबहिनीहरू सबैले, ज्ञानेन्द्र शाहीले बोलेको के लागू भयो, रवि लामिछानेले बोलेको के लागू भयो त्यसमा छुटाउनु होला। रवि लामिछानेले पहिला काम गर्छ, बोल्छ, अनि पहिला बोल्छ गरेर देखाउँछ। सुन्तली धुर्मुस रवि लामिछाने। तर यो ज्ञानेन्द्र शाही देशको लागि राम्रो बोल्छ मात्रै, अर्कोतिर फेरि एक दुई दिनमा अर्कोतिर मुछिन्छ, अर्को दही चिउरे भन्छ, यसलाई दही चिउरे भन्छ। ज्ञानेन्द्र शाही जस्तो देशको लागि माया गर्ने शब्दहरू निकालेर बोल्ने त म पनि बोल्न जान्दछु, धेरैले बोल्न जान्दछ। साले चुतिया, विश्व मानवता सङ्कटमा छ। डाका अहिले केपी ओलीलाई दबाब दे, सरकारलाई दबाब दे, फेसबुकमा शेयर गर मेरो भिडियो, अनि त्यहाँदेखि दबाब दे, पैसा पुगेन, कोनी कति 10 खर्ब पुगेन अरे। तेरो हिसाब किताब उहिलेदेखि देखेको, अहिले जो जस्तो भए पनि जस्तो छ सरकार छ, जति सक्ने चौधरी अफ ग्रुप कस्तो कस्तो यो प्रकाश सपुत कति कति लाख दिँदै, कति सक्ने सक्नेले देशको हुने खाने दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरिरहेछ कोरोना कोषमा। तँ पनि सक्छस् भने चुतिया 2-3 हजार दे। खोक्दै नि अहम अहम गर्दै खोक्दै मास्क नलाई त्यहाँ, त मास्क नलाई त्यहाँ नबस, हस्पिटल जा, चेक गरा। हाम्रो त डेली चेक हुन्छ यहाँ। कुकुर यो मान्छे होइन ज्ञानेन्द्र शाही। आज म ज्ञानेन्द्र शाहीलाई भन्छु, आजदेखि तँलाई म मान्छे गन्दिनँ, कुकुरै गन्छु। तँ देशको देशप्रेमी मान्छे भन्थेँ म, तर होइन रहेछस्, तँ कुकुरै रहेछस्। कसैले राजावादी भन्थ्यो तँलाई, सायद होलास् पनि तँ राजावादी, तँ डाकाइ रहेछस्, एक नम्बरको चोर रहेछस् तँ। साले देशको हालत के छ अहिले, नेपाल कसरी तर्सित छ, सबै डराइराखेको छ। हेर विश्वमा इटली हेर कस्तो बिजोग भइरहेछ, त्यत्रो शक्तिशाली देश। कोरोना छिर्यो भने नेपालमा को नेपाली नै बाँच्दैन, अनि कुन काङ्ग्रेस कुन सरकारलाई दबाब दिन्छस् तैँले? साले कुकुरको औलाद। यो ज्ञानेन्द्र शाही भन्ने चिज चाहिँ हो, यो पक्का मान्छे होइन। यो भिडियो ज्ञानेन्द्र शाहीको हो, कुरा सही लाग्नेले डाइरेक्ट उसलाई मेसेन्जरमा हालिदिनु। ज्ञानेन्द्र शाहीले मलाई डाइरेक्ट टु डाइरेक्ट म फेस टु फेस कुरा गर्छु, म डिबेट गर्छु ज्ञानेन्द्र शाहीसँग। त्यसले कस्तो कुरा गरेको अघि बिहानको लाइफमा आएर, साला चुतिया। तैँले त्यो हिसाब किताबको लाइफ जहिले गर्छस्, यति अर्ब पुगेन खर्ब पुगेन, तर तेरो कहिले लागु, तैँले गरेको कुरो ज्ञानेन्द्र शाहीले गरेको कुरो कहिले पनि लागु हुँदैन। यसले गरेको कुरो कसैले सुन्दैन। सिधै यसले मन्त्री तोक्छ नि, मन्त्रीको पिए त के, मन्त्रीको त्यो सेक्युरिटी गार्डले पनि सुन्दैन यसको कुरो। किनभने अब यो भुक्ने कुकुर भइसक्यो के, भुक्ने कुकुर भुकिबस्छ भन्छ, के भुक्यो भने ऊ फल्नाको कुकुर भुक्दैछ भन्ने मात्रै हो, लागु हुँदैन। रवि लामिछानेले एकचोटि बोलोस् त देश हल्लिन्छ विदेश हल्लिन्छ, तर उसले भोलि गरेर देखाउँछ। ज्ञानेन्द्र शाही यो कुकुर रहेछ के साला, केही गरेर देखाउनु सक्दैन, केही गर्दैन। जनतालाई, जनता हौँ हामी दाजुभाइ दिदीबहिनीहरू, यति अर्ब खायो फल्नाले, यति अर्ब खायो फल्नाले। तैँले चितवनमा ढुङ्गा मुढा खाएको सही रहेछ, अहिले चाहिँ लाग्यो मलाई, सही लाग्यो। म कुनै पार्टीको होइन हेर भाइ, विदेशमा बसेर दुःख गरेर खान्छु, म कसैको केही खाँदिनँ। साले कुकुर, देशको हालत कहाँ छ, विभिन्न के भइरहेछ अहिले। सरकारमा राजनीति घुसाएर कुरा गर्ने, तैँले राजनीति घुसाउने कस्तो खालको मान्छे, कसरी नेपाल बच्ने, कसरी कोरोनामा कसरी बच्ने भन्ने कुरो गर्नु छैन। केही तैँले जानेको टिप्स छ भने टिप्स they. यो ज्ञानेन्द्र शाहीदेखि अहिले मेरो दिमाग एकदमै तातिएको छ, त्यही भएर मैले लाइभमा आएको हो। साथीहरू माइन्ड नगरिदिनु होला है।